17 जना गरिब दुखीको लिस्टलाई अप्रुभ गरिदिएको छु। 1217 जना, 1217 जनाको। र उहाँलाई जसको पनि नाम आएको छ 45वटा समष्टिमा, आज नै म के भन्न चाहन्छु भने समष्टिको नेतृत्वहरूले डिपार्टमेन्टबाट उहाँलाई बोलाइसकेपछि अकाउन्ट नम्बर र उहाँलाई ल्याएर माथि आउनुपर्छ। तपाईँले बुझाइदिनुहोस्। यो पालि मैले अर्को नियम लगाइदिएको छु, जसले घर पाउँछ उसकै एकाउन्टमा डाइरेक्ट पस्छ पैसा, बिचमा कमिसन खानु पाउँदैन, चेक पनि पाउँदैन, पाउनेले पनि चेक पाउँदैन। अहिले नेट ब्याङ्किङ सिस्टम गराइदिएका छौँ, कन्ट्र्याक्टरहरूले पनि अहिले चेक बोक्दैन, एकाउन्ट दिनुपर्छ। माथि फाइनेन्स डिपार्टमेन्टले उहाँहरूको एकाउन्टमा कम्प्युटरबाट नै त्यो अमाउन्ट हालिदिन्छ। तर पाउने 1217 जनालाई अहिले नै म भन्छु, तपाईँले घर पाउनु भएको छ, राम्ररी बनाउनुहोस् है। पाएको दिन चाहिँ फेरि कुखुरा र मासु, सुँगुर, सेन्तेरेम खाएर चाहिँ दसैँ चाहिँ नमनाउनुहोस्, त्यो घरको लागि दिएको हो। फेरि अधकल्चो हुन्छ, फेरि अधकल्चो फोटो देखाएर फेरि आएर बनाइदिनुहोस् न भन्छ फेरि। त्यसले गर्दाखेरि तपाईँलाई, किनभने तपाईँलाई 1217 जनालाई छोडिसकेपछि मेरोमा अर्को लिस्ट 965 जनाको छ, त्यो पनि छोडिहाल्नुपर्छ। त्यसले गर्दाखेरि छोड्दै जानुपर्छ। गरिब दुखीको पनि घर बनाइदिनुपर्छ, सबैलाई हेर्नुपर्छ। विश्वमा पानी सबैभन्दा ज्यादा पर्ने दोस्रो स्थानमा आउँछ चेरापुन्जीदेखि यहाँ, तर यहाँनिर नै पानीको हाहाकार छ। त्यसले गर्दाखेरि ड्रिङ्किङ वाटरको निम्ति, पानीको निम्ति दार्जिलिङ बजार, कालिम्पोङ बजार, खरसाङ बजार र मिरिक बजारको लागि अस्ति मात्र ठुलो मिटिङ भएको छ। मेगा प्रोजेक्टको डिपिआर हामीले बुझाइदिएका छौँ। यो वर्ल्ड ब्याङ्कबाट फेरि पैसा आउँदैछ, तपाईँहरूलाई दिन्छ। र अन्य दुर्गम इलाकाको निम्ति त्यहाँनिर सोर्सहरू छ भने हामी एकट्ठा गरेर Community Development Water Scheme System, CDWS भन्छ, जो सेन्ट्रलको स्किम हो, त्यहाँबाट हामी गराइदिन्छौँ गाउँ गाउँको लागि। यो पनि हामीले बुझाइसकेका छौँ ल्यान्ड आइडेन्टिफिकेसन गरेर। अनि अस्ति कुरा गर्दै थियो निरज भाइले, पिन्टेल भिलेज बेचेर खाएकोमा र के अरे तल हाम्रो दार्जिलिङ मोडकोमा भनेर। भाइ, पिन्टेल भिलेज मैले बेचेको होइन। पिन्टेल भिलेज त्यति बेलाको विमल गुरुङलाई भन, उसले ल्याउनु सकेन। अहिले त्यहाँको 28वटा कटेज मध्येमा त्यहाँ पुलिसहरू पनि बस्छ, तर सातवटा चाहिँ हामीले लिइसकेका छौँ। बिस्तारो बिस्तारो लिँदैछौँ। त्यसमा मेरो पनि छ एउटाजना चेयरम्यानको कटेज भनेर, म आज त्यहीँ बस्छु, होटेल बस्दिनँ, खर्च ज्यादा भयो। निरज भाइलाई यो भन्न चाहन्छु, केही दिन पछाडि हेर्नु, दार्जिलिङ मोडको जुन भवन छ नि, त्यसको रिनोभेसनको टेन्डर नोटिस नेटमा आउँदैछ, कम्प्युटरमा हेर्नु तिमी सिलगढी बसेर। हामीले बेचेका छैनौँ। अब तिमीहरूको म कुरा गर्छु फेरि। गभर्मेन्ट अफ इन्डियाले गोर्खा वेलफेयर सेन्टर भनेर सुभाष घिसिङको टाइममा दिल्लीको साकेतमा एउटा जमिन दिएको थियो। अर्को त छँदैछ, सफदरजङमा गोर्खा भवन त छँदैछ, साकेतमा दिएको थियो। त्यो त सुभाष घिसिङले एउटा टोइलेट त बनाउन सकेन। तत्पश्चात ल्यान्ड माफियाहरूले त्यो जमिनमा इन्क्रोचमेन्ट गरेको थियो। पाँच पाँचजनाले त्यहाँ घर आफ्नो दादाहरू राखेको थियो। विमल गुरुङ बाघ हुँ भन्छ, त्यो पाँचजनालाई निकाल्नु सकेन। तर मैले 3 महिनाको भित्रमा त्यो पाँचजना इन्क्रोचमेन्ट गर्नेलाई जेसिबी लगाएर, दिल्ली पुलिस लगाएर, दिल्लीको हाइकोर्टमा केस जितेर अहिले साकेतको जमिन हाम्रो हातमा लिएको छौँ कागजपत्रद्वारा। अहिले दिल्लीको साकेतमा भोलि नै तपाईँ जानुहोस्, निरञ्जीवमा भाइ जाऊ तिमी हेर, त्यहाँनिर हामीले बाउन्ड्री लगाएको छौँ, त्यहाँनिर गोर्खा वेलफेयर सेन्टर भनेर बोर्ड पनि लगाइदिएको छौँ, Site for Gorkha Welfare Centre भनेर राखेका छौँ। चारजना बन्दुकधारी सेक्युरिटी पनि त्यहाँ हामीले 36,000मा राखेका छौँ महिनाको। निजी गृह निजी भूमि प्रकल्प यो गभर्नमेन्ट अफ वेस्ट बेङ्गालको स्किम हो।
र जसको घर छैन, जसको जमिन छैन, उनीहरूलाई सरकारले एउटा जमिन खोजेर दिने कुरो हो, घर बनाइदिने कुरो हो। यो कुरो हामीले अगाडि बढाइसक्यौँ, अहिले पाउँदै पनि छ धेरैजनालाई, किनभने दार्जिलिङमा पनि धेरै कुरोहरू हामीले गर्नुपर्छ। साथसाथै टी गार्डनमा पनि पर्जापट्टाको लागि पनि हामी लडिरहेको छौँ। हिजो लीलाबहादुर गुरुङको भाइको मैले उयो देखेँ, एउटा प्रेस रिलिज देखेँ, भाइ मलाई मानहानि मुद्दा गर्छु भनेको रहेछौ, माफी माग्नुपर्छ अरे। मैले तिमीलाई मैले किन माफी माग्नु? मानहानि मुद्दा गर्छ भने गर, कोर्टमा हुन्छ कुरा। तिमीले 5-5 हजार थापेको छौ नि फरेस्ट भिलेजको मान्छेकोबाट, त्यो पनि त्यहीँ ल्याइदिन्छु म तपाईँहरूको। मानहानि मुद्दा त होइन, आफै केस लागेर आफै जेल जानु चाहिँ नपरोस्। आजको मञ्चबाट लीलाबहादुर गुरुङ अनि दुईजना तिनजनालाई म भन्न चाहन्छु, म समग्र हिमालयन फरेस्ट भिलेजहरूलाई भनेको होइन, तर यो तिन चारजना तपाईँहरूको नेतृत्वले चाहिँ पैसा खानुको लागि चाहिँ यो काम हुँदैछ र रेलको कामहरू पनि रोकेको कारण चाहिँ यति नै हो भनेर मैले जुन कुरो मैले कालिम्पोङमा भनेको थिएँ, केस जाऊ कि जतासुकै जाऊ, कालिम्पोङ कोर्टमा तिमीले मानहानि मुद्दा गर कि हाई कोर्टमा गर कि सुप्रिम कोर्टमा गर कि दार्जिलिङको कुरा म एक्सेप्ट गर्छु, तपाईँलाई प्रुफकोसँग देखाइदिन्छु। कलकत्तामा चिया बगानको मिनिमम वेजेस एक्टको बारेमा सरकार साथसाथै कम्पनी अनि ट्रेड युनियन माझमा एउटा मिटिङ भइरहेको छ, जसको निम्ति श्रीमती करुणा गुरुङ उहाँहरूको टोली आज नै प्रस्थान गरिसकेको छ तपाईँहरूको लागि। साथसाथै भोलि अहिले बङ्गालका मुख्यमन्त्री, माननीय मुख्यमन्त्री उत्तर बङ्गालको दौरामा आउनु भएको छ र भोलि 2 बजी सुश्री ममता ब्यानर्जी अनरेबल सिएमसँग मेरो एउटा मिटिङ छ उत्तर कन्यामा। तत्पश्चात 3 बजी तपाईँहरूको चिया बगानको खातिर टी एडभाइजरी काउन्सिलको मिटिङ छ त्यहाँनिर, जहाँ सुश्री ममता ब्यानर्जी पनि बस्नुहुन्छ, टी स्टेक होल्डर्सहरू पनि बस्नुहुन्छ, हामी पनि बस्छौँ। र यो त अहिलेसम्म दार्जिलिङ पहाडको नेतृत्वहरूलाई चाहिँ टी एडभाइजरी काउन्सिलमा हालेको थिएन, तर यो पालि चाहिँ अनित थापा र मलाई साथसाथै एलबी राई र शान्ता छेत्रीलाई हालिदिएकोले गर्दा हामी चारजनालाई पनि बोलाएको छ त्यहाँनिर। तपाईँहरूको लागि, कमानको लागि हामी बोलिदिन्छौँ। हिजो मेरो 10 तारिक जुलाई पोहोर साल म लुकी लुकी बिहान 4 बजी एलएम लामा दाजुको घरबाट निस्केर मेरो छोराको बर्थडेमा पोहोर साल मैले खदा लाउनु मात्रै गएको थिएँ, खदा लगाइसकेर फेरि भागेर यता आउनु परेको थियो। र यहाँ म फेरि आजको दिनमा पनि बिजनबारीमै थिएँ पोहोर साल, आज पनि एक वर्ष पछाडि पनि बिजनबारीमै छु। यो मेरो लागि अहोभाग्य हो। साथसाथै यसको निम्ति बिजनबारी र यो क्षेत्रले मलाई भाग्दाखेरि लड्नु सिकाएन, यहाँनिर खोल्टा खाल्टामा भए पनि लडिनँ र पनि अब अरू पनि नलडोस् भन्नको खातिर पुल बजारदेखि बिजनबारीको बिडिओ ब्लक अफिससम्म यो हप्ता 15 दिनभित्रमा स्ट्रिट लाइट लगाइदिँदैछु म। स्ट्रिट लाइट यो स्याङ्सन भएको छ। तपाईँहरूको बाटो घाटोमा स्ट्रिट लाइट यो तपाईँहरूले मलाई जोगाएर राखेकोमा यो गिफ्ट म तपाईँहरूलाई दिँदैछु। स्ट्रिट लाइट ढाँटेको होइन है मैले, फेरि एक वर्ष 10 वर्षको पछाडि भनेको होइन, यो 15-20 दिन पछाडि यहीँ छ तपाईँहरूको। अहिले त इन्जिनियरिङ डिपार्टमेन्ट यहीँ आएको छ, त्यसले गर्दा त्यो गरेको छु। साथसाथै बिजनबारीलाई सब डिभिजन बनाउनुपर्छ भन्ने माग पनि मैले अगावै सरकारसँग राखेकोले गर्दा यो पनि कुरा चलिरहेको छ। तर आजकल त मैले के गर्छु भने पेपर र न्युजमा दिनुभन्दा ज्यादा चाहिँ सुलसुले खेल्नुपर्छ। पहिला नै एडभर्टिजमेन्ट भयो भने चाहिँ दुश्मन लाग्दो रहेछ। जसरी ओथ्रामा पोथी बस्छ नि, चुप्पो लागेर बसेर चिङ्ना 21 दिनमा निकाल्नु पर्ने रहेछ। हल्ला गर्दै बस्यो भने ए ओथ्रा त त्यहाँ राखेको रहेछ भनेर बिरालोले खान्छ र 21 दिनमा चिङ्ना निस्किँदैन। म चाहिँ 21 दिनमा चिङ्ना निकाल्ने मान्छे हो, तर मेरो पकेटा त छैन, तथापि म त्यति तातो गरेर चाहिँ तपाईँहरूलाई निकालेर दिन्छु। निरज भाइ, आरटिआई गर्नु, यो चाहिँ स्किमको नामहरू पनि सबै छ, एमाउन्ट छ, माथि गर्नु, लालकोठी आउनु, खोजेर लानु। यो चाहिँ तिम्रो काम, तिमीलाई होमवर्क। साह्रो ट्याउँ ट्याउँ गऱ्यो, होमवर्क अब तिमीलाई। 2009मा पनि हामीले भारतीय जनता पार्टीलाई त्यस्ता जसवन्त सिंहलाई हामीले गोर्खाल्यान्डको मुद्दामा जिताएर पठायौँ। अहिलेको वर्तमान सांसद एसएस आलुवालियालाई हामीले फेरि जिताएर पठायौँ, गोर्खाल्यान्डकै लागि जिताएर पठायौँ। तर उनीहरूको आज सरकार छ, तर सरकार गोर्खा जातिप्रति अनि गोर्खाल्यान्डप्रति इमान्दार छैन भन्ने कुरो चाहिँ विगत 4 जुलाईमा बोडोल्यान्ड ट्राइपार्टाइट टक हुँदाखेरि थाहा पायौँ। यहाँनिर अम्बिका बहिनी छ, त्यहाँ 30 नम्बर वार्डको कमिसनर हुनुहुन्छ। एसएस आलुवालियाले त हामीलाई कम्ती झुकाएको छ। म त मेरो घर त दार्जिलिङै बनाउँछु, म इलेक्सनमा नोमिनेसन गर्दाखेरि होटेलबाट गर्दिनँ, मलाई घर चाहिन्छ, घरबाटै गर्छु भनेर रातारात मलाई फोन गरेको थियो दिल्लीबाट। कम्ती खोज्दा खोज्दा अम्बिका बहिनीले 30 नम्बर वार्डमा जो अहिले थियो त्यहाँ हामीले गरिदियौँ, उसले नोमिनेसन फाइल पनि गर्यो। अहिले त्यो माया कता गयो एसएस आलुवालिया? यो मेरो तिमीलाई प्रश्न छ। साथसाथै गोर्खाल्यान्डको कुरा त परै जाउन्, यहाँनिर 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने माग भयो। दुई दुईवटा कमिटी बनियो, एउटा कमिटी त स्थलगत भ्रमणको लागि यहाँ पनि आयो, कागज बोकेर गयौँ। म यो गधा, यो गधा साला, यो चोरले 53 केजीको 11वटा जातको बागडोग्राबाट लगेर गएर ट्राइबल अफिसमा बुझाइदियौँ। अहिलेसम्म कागज रेडी छ, ट्राइबल पनि दिँदैन। अस्ति बोडोल्यान्डको ट्राइपार्टाइट टक भयो, त्यहाँ त 105 दिन बन्द हुनु परेन त, त्यहाँ त मान्छे मर्नु परेन त, अहिले रेल रोको आन्दोलन भएन त, हाइवे जाम भनेन त, स्वात्तै बोलाइहाल्यो त। हामीलाई चाहिँ किन नबोलाएको? पोहोर साल यहाँ यत्रो मान्छे भयो, एक शब्द सिम्प्याथीको वर्ड आएन। र यो पालि चाहिँ मैले अस्ति खरसाङमै भनिदिएँ, बीजेपीले चाहिँ 2019मा चाहिँ फर्केर पनि दार्जिलिङ चाहिँ नहेर्नु, म चन्दन जस्तो घोटिन्छु, अलिपुरद्वार सिट र जलपाइगुडी सिटमा पनि तिमीहरूलाई जित्नु दिँदिनँ म। मेरो गोर्खे सन्तान भएको जग्गामा म खट्छु। अहिलेदेखि नै स्ट्राटेजी मैले तयारी गरिसकेको छु। त्यति बेला निर्णय हुन्छ कसलाई सपोर्ट गर्नुपर्ने, कसलाई उठाउनु पर्ने, हाम्रो उठ्नुपर्ने कि को हुने, त्यो केन्द्रीय समितिको निर्णय त्यति बेला हुन्छ, हामी त्यति बेला डिसिसन लिन्छौँ। तर एउटा चाहिँ कुरो हो, बीजेपीलाई चाहिँ हामी सपोर्ट गर्दैनौँ 2019मा। घरिघरि अडियो र भिडियोमा के के भन्छ, पहिला पनि भन्थ्यो, मैले सहेँ, तर अस्ति भर्खर त साह्रै भन्दाखेरि चाहिँ आज तपाईँहरूलाई म भन्न चाहन्छु, विमल गुरुङलाई बिजनबारीको यो खेल मैदानबाट खुल्ला चुनौती, तिमीले आफूले आफूलाई गोर्खाहरूको नेता सम्झिन्छौ, जातिको उन्मुक्तिको लागि म भूमिगत भएको भन्दैछौ, जातिको लागि मैले पहाड छोडेँ भन्दैछौ। म तिमीलाई दुईटा एक्जाम्पल दिन चाहन्छु। अस्तिसम्म चाहिँ एउटा दिँदै थिएँ, त्यसले डोज पुगेन रहेछ, हिजो फेरि अडियो क्लिप पठाएको छ, त्यसले गर्दाखेरि फेरि अर्को डोज ल्याइरहेको छु। महात्मा गान्धी पनि साउथ अफ्रिकामै बसेर भारतको स्वाधीनता सङ्ग्राम गरेको भए अहिले पनि भारत स्वाधीनता हुने थिएन। महात्मा गान्धी साउथ अफ्रिकाको जोहानसबर्गबाट जब उसलाई ट्रेनबाट धकेलेर बाहिर निकालिदियो कालो जाति भनेर, त्यति बेला उसले फर्केर आएर भारतमा आएर आन्दोलन गर्यो र उसले भारत स्वतन्त्र गरायो। साथसाथै साउथ अफ्रिकाको नेल्सन मण्डेला त्यहाँनिर जात जातको एउटा बिचमा फाटो थियो, सेतोले कालो जातलाई नमन पराउने, अनि उसले आन्दोलन गरेको थियो। नेल्सन मण्डेला पनि आन्दोलन गर्दा गर्दै 22 वर्ष जेल जानु पर्यो, कलिलो उमेरमा जेल गयो, फर्केर निस्क्यो, आज साउथ अफ्रिकामा उसको कालो जातिलाई समान अधिकार दिएको छ। ऊ पछि गएर प्रेसिडेन्ट अफ साउथ अफ्रिका पनि भयो, सेतोले पनि भोट हाल्यो, कालोले पनि भोट हाल्यो। तिमी पनि फर्केर आउँछौ भने र गोर्खा जातिको नेता र उन्मुक्तिको लडाइँमा लड्छौ भने भागेर होइन, दार्जिलिङमा आऊ, दार्जिलिङमा आऊ। महात्मा गान्धी हुनसक्छ भने, गोर्खाको महात्मा गान्धी हुन्छ भने यहाँ आउनुपर्छ फिल्डमा। महात्मा गान्धी त आयो त साउथ अफ्रिकाबाट, नेल्सन मण्डेला 22 वर्ष जेल बस्यो त, कलिलो उमेरमा गएको मान्छे बुढो भएर निस्क्यो त, सानै उमेरमा आफ्नो श्रीमतीलाई छोडेर गएको बुढो भएर निस्क्यो त, तिमी चाहिँ किन आउँदैनौ? तिमी जुन दिन आउँछौ, जुन दिन यो गोर्खाल्यान्ड र गोर्खा जातिको उन्मुक्तिको लागि लडाइँ लड्छौ, त्यो दिन प्रथम शिर काटेर तिम्रो अगाडि म चढाइदिन्छु। यो लेखेर राख्नु, यो लेखेर राख्नु। मान्छेको भावनामा राजनीति नगर। तिमी मान्छेको भावनामा राजनीति गर्नु हुँदैन। तिमीले 2007 देखि तिमीलाई साथ दिएको हो। म त तिम्रो एउटै आङको दाजुभाइ जस्तो भएर मैले काम गरिदिएको थिएँ। तिम्रो लागि गोली थापिदिने मान्छे पो थिएँ त। फेरि अलिअलि हुँदै गयो, एउटा नाटक रचेको थिएँ नि विमल गुरुङले 2010मा। 2010मा गोर्खाल्यान्ड भएन गोली ठोकेर मर्छु भने, खोइ अहिलेसम्म गोली ठोकेको भएको छैन त, 18 पुगिसक्यो त, किन ढाँट्छौ तिमीले? पातले बाँसबाट सिङमारी फाटक आउनु पनि डरायो, केटाहरू वरिपरि राखेर ऊ त्यो उकालो आउँदैन आउने, फेरि अरूलाई चाहिँ मारेको मारेकैमा तँ जान ठट्टा, तँ जान यो गर ऊ गर्न भन्ने, अगाडि आउनुपर्छ। आज म तिमीलाई भन्छु, डुवर्समा गएर तिमी आफैलाई सोध्नु अनि तपाईँहरूले पनि सोध्नु, कालचिनीको गरममा लडाइँ लड्ने चाहिँ विमल गुरुङ थिएन, रोशन गिरी थिएन, विनय तामाङ थियो त्यहाँ। जयगाउँमा सिन्टेक्सको ट्याङ्कमा पसिनाइसरी भएर पुलिससँग रोग लुक्ने म हो। त्यहाँ झगडा आउँदाखेरि मलाई खेदो भयो। गुर्दुङ झोडामा म नै अगाडि थिएँ, दार्जिलिङ मोडमा म नै अगाडि, ओद्लाबारीमा पनि मै अगाडि, खुमानी मोडमा पनि मै अगाडि। नेता भएपछि अगाडि आउनुपर्छ। सिप्चुमा पनि ऊ चाहिँ माथि बसेर सिप्चुको इन्चार्ज चाहिँ मलाई बनाइदिएको, मेरै अगाडि म बिचराहरू बिमलाहरू मरेर गयो, अराउने उही। त्यो दिन भाग्यले म बाँचेको हो। मलाई पनि यहाँ लागेको थियो, लडेको थिएँ, भरे त टियर ग्यासको डल्लोले लागेको रहेछ, धन्न अर्कोले लागेको भए यति बेला म बोल्नु सक्दिनँ थिएँ। त्यसले गर्दाखेरि आज तिमीले बुझ्नुपर्छ, हावा हावामा कुरा नगर्नु भन्। हिजो के पठाएछ 24/7 गोर्खाल्यान्डलाई र खबर म्यागजिन पोर्टललाई मनोज बगटी भाइलाई फोनमा अडियो क्लिप पठाएछ, विनय तामाङले माफ मागोस् नत्र भने मानहानि मुद्दा गर्छु भनेर पठाएको रहेछ। म एक्सेप्ट गर्छु, तिमीले मानहानि मुद्दा नेपालको सर्वोच्च न्यायालयमा चाहिँ नगर, त्यो चाहिँ हाम्रो ज्युरिडिक्सनदेखि बाहिर पर्छ। सुप्रिम कोर्टमा गर्छ भने गर, म आउँछु। कलकत्ताको हाइकोर्टमा गर्छ भने आउँछु। दार्जिलिङमा त तिमी आउनु सक्दैनौ, यो दुईवटा कोर्ट छ, अझ आऊ, म जान्छु। तर उकिल लगाएर छटुक्कै सिग्नेचर गरेर चाहिँ होइन, तिमी पनि कोर्टमा हुनुपर्छ, म पनि कोर्टमा हुन्छु, तिम्रो उकिल पनि हुनुहुन्छ, मेरो उकिल पनि हुनुपर्छ, त्यहाँ हुन्छ आम्ने सामने। आँट छ भने आऊ, मैले जति तिमीलाई आरोप लगाएँ त्यहीँनिर नै म प्रुफ देखाइदिन्छु, त्यहीँनिर नै म प्रुफ देखाइदिन्छु। म यो त्यसै भनेको होइन, आँखामा पट्टी बाँधेर यो दुईटा कानमा चाहिँ रुवा हालेर चाहिँ बसेको छुइनँ। को को कहाँ कहाँ के के हुँदैछ त्यो सबै रिपोर्ट लिएर बस्छु। तिमी जस्तो पलुवाको सुन्दिनँ पनि, म भेरिफाई गर्दैछु। तिमी घरिको काठमाडौँ, घरिको हरिद्वार, घरिको देहरादुन, घरिको नोइडा, घरिको गुरगाउँ, घरिको दिल्ली नचरिरहौ। तिमीले अहिले अडियोमा भन्छौ नि म त खोला नालामा जातिको उन्मुक्तिको लागि दुःख पाइरहेको छु। नेपालको रुपियाँ 1.5 लाखको महिनावारी 1.5 लाखको फ्ल्याटमा तिमी अस्ति बस्दै थियौ, अस्ति फेरि त्यहाँबाट सराई भयो तिम्रो, अर्को जग्गामा गएको छौ।
एक एकवटा मुभमेन्ट याद छ हामीलाई। मैले हात यसो गरिदिएको छु अहिले, यसो गर्ने बित्तिकै तिमी जेलभित्र जान्छौ। यो चाहिँ लेख्नुपर्छ तिमीहरूले। एउटै परिवारको सम्झेर मैले सबैलाई बताइरहेको छु अहिले। त्यसले गर्दाखेरि उसले भन्यो म माथि नराम्रो नराम्रो, यहाँ दिदी बहिनीहरू छ, म माफ गर्नु होला, म यो यति साह्रो गिर्नु चाहेको थिइनँ, तर मैले उसको बताइदिएको उसलाई। आशा गुरुङलाई कहाँ राखेको छौ? अविनाश र बुहारीलाई कहाँ राखेको छौ? अमृता र ज्वाइँलाई दावालाई कहाँ राखेको छौ? तिम्रो छोरी अन्नपूर्ण या नन्दा कहाँ राखेको छौ? र तिमी चाहिँ अहिले कोसँग छौ त्यो भन न। नाम भन्नेवाला थिए, माफ गर्नुहोस्, उसको पनि परिवार छ त्यो बहिनीको, त्यसले गर्दा म नभनेको। एरिया चाहिँ बताइदिइरहेको छु, उतैपट्टि हो, उतैपट्टि हो, गभर्मेन्ट कलेजदेखि उता, सिंहमारी फाटकदेखि यता बताइदिए। तिमी चाहिँ ऐस आराममा, जातिको उन्मुक्ति गर्ने मान्छे चाहिँ बुढीलाई अलग्गै राखेर अर्कोसँग बस्ने प्रुफ छ, फोटो छ हाम्रोमा। तिमी काठमाडौँमा हिँड्दै गरेको फोटोहरू पो छ त त्यहाँ, हामीले नदेखाएको। अस्ति रोशनले यस्तो दारी लगाएको थियो नि, अहिले काटेछ फेरि, सबै प्रुफ छ। आज विमल गुरुङ त्यहाँबाट हटेर सबसे ज्यादा इन्डिपेन्डेन्ट स्वतन्त्र चाहिँ टकबर भ्यालीलाई भएको छ। कस्तो चाहिँ अत्याचार भएको थियो त्यहाँ, बोल्नु नसक्ने, हिक्काइ त हाल्ने। आज म यो कुरा गर्छु, पातले बाँसको रामु सुब्बालाई मार्यो नि, त्यो कुरा पनि निकाल्दैछु म अब। नरेनलाई मारेको कुरा पनि निकाल्छु म अब। आज तिमी पावरमा हुँदा, पैसा हुँदाखेरि हाम्रो दिदीबहिनीको इज्जतमाथि खेलबाड गरेको छौ। एकजनाको होइन, 100-150 जनाको। त्यो मध्येमा 3 जना बहिनीहरू आँट गरेर मेरोमा आएको थियो, भन्यो मलाई, रुयो, करायो। मैले उनीहरूलाई यही भने, बहिनी तपाईँहरूलाई म न्याय दिन्छु भने यसको लागि लिगल कागजपत्र म बनाउँदैछु, तिमीलाई पो म कोर्टमा तान्छु त। आसाराम बाबुको एपिसोड हेऱ्यौ? आसाराम बाबु के त प्रवचन दिन्थे नि दारीवाला, अस्ति के भयो दिल्लीमा एकजना स्त्रीमाथि नराम्रो विचार राख्दाखेरि केस भएको थियो, अहिले आजन्म कारावास भयो। उसलाई सहयोग गर्नेलाई एकजनालाई 20 वर्ष, एकजनालाई 10 वर्षको सजाय भएको छ। अब ठिक छ, बङ्गालको पुलिसले केस लगायो अरे, त्यसमा तिमीले बेल पाउँछौ होला। मैले यो 3 जना बहिनीलाई लिएर गएको केसले चाहिँ तिमीले बेल पाउँछौ जस्तो चाहिँ सपनामा पनि नचित्नाउनु, लेखेर राख्नु। त्यो बहिनीहरूलाई पाल्ने काम मेरो, भोलि बिहा भएन र गयो भने म मेरो चेली भनेर राखिदिन्छु। मैले उनीहरूको बाउ आमाहरूसँग, शाखा सन्तानसँग कुरा गर्दैछु। अब जब सबै भइसकेपछि हामी केस गर्छौँ, त्यति बेला चाहिँ के हुन्छ फेरि हालत? अहिले 3 जना पो निस्केको छ, भोलि पर्सि कतिजना निस्केला नि फेरि। तिमी जस्तो प्याकेटको प्याकेट 5% 10% खाने म मान्छे होइन, म होइन। कन्ट्र्याक्टरहरूलाई अहिले रिलिफ छ, काम हुनुभन्दा अगाडि 5% वर्क अर्डर भएर 5% त्यो मैले गरेको छुइनँ। न त मेरो घरमा कन्ट्र्याक्टर आउँछ, न अफिसमै आउँछ। यत्रो काम भयो, समष्टि समष्टिलाई सोध्नु, मैले कुनै कन्ट्र्याक्टर फिट गरेर पठाएको छु भने समष्टिले नै फिट गरेर पठाउँदैछ, गाउँले फिट गरेर पठाउँदैछ। मैले 25 लाखमा पनि मैले फिट गरेको छुइनँ। रातारात तिम्रोमा पैसा चाहिँ कहाँबाट आयो फेरि? 17-17वटा करोड करोडको गाडी, लाख लाखको गाडी तिम्रोमा कहाँबाट आयो? प्यारिसमा तिमीले फ्ल्याट किन्यौ, सिआइडीले जाँच गर्दैछ यो। लन्डनमा तिमीले फ्ल्याट किन्यौ, सिआइडीले जाँच गर्दैछ यो। आशा गुरुङको नाममा पोखरामा, तपाईँहरू पनि जानुहोस् नेपालमा पोखरामा, त्यहाँनिर एउटा रेस्टुरेन्ट र रिसोर्ट खोल्यो, त्यो पैसा कहाँबाट आयो? आज पनि तिमीले आफ्नो बेल पाउनुको लागि सुप्रिम कोर्टमा आफ्नो बेलको लागि 2 करोड पैसा खर्च गर्यौ, त्यो तिम्रो कहाँबाट आयो? कमानको छोरा भनेपछि त तिमी त अम्बानीको छोरा होइन त, टाटा र बिरलाको छोरा होइन त, अडानीको सन्तान त होइन त, कहाँबाट पैसा आयो?